सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको वचनबाट बप्तिस्मा दिने यूहन्नाको जीवनबाट आज हामी एकदमै महत्त्वपूर्ण कुरा हेर्नेछौँ। जब हामी मत्ती 3 अध्यायको 4 पदमा पढ्छौँ भने यहाँ यसरी लेख्दछ, यूहन्नाले ऊँटको रौँको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बान्थे, तिनको खानेकुरा सलह र वनमह थियो। भन्यो भने यूहन्ना बप्तिस्माको जीवनलाई हामी हेऱ्यौँ भने उनी चाहिँ ऊँटको छालाबाट बनेको लुगाहरू लाउँथे। भन्यो भने उनको खानेकुरा पनि वनमह र सलह थियो। उनी मरुभूमिमा यर्दन नदीको किनारामा उनी बस्दथे भनिकन वचनले भनेको कुरा हामी पाउँदछौँ। जब 5मा हेऱ्यौँ भने यसरी भन्दछ, यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। भन्यो भने येशू ख्रीष्टभन्दा 6 महिना अगाडि उनको जन्म भएको थियो। उनको पितालाई हेऱ्यौँ भने उनको पिता जकरिया पनि स्वयं परमेश्वरको मन्दिरको सेवक थिए, एउटा पुजारी थिए भन्ने कुरा हामी पाउँछौँ। उनी एउटा धर्मी र परमेश्वरको डर मान्ने व्यक्ति थिए। उनको आमा एलिसिबाको जीवनलाई हेऱ्यौँ भने पनि परमेश्वरको डर मान्ने र धर्मी व्यक्ति थिए भनिकन बाइबलमा हामी पाउँछौँ। जब उनको जन्म भयो उनी पवित्र आत्माबाट भरपुर थिए भनिकन वचनले भन्छ, किनकि परमेश्वरले चाहिँ उनलाई अभिषेक गर्नुभएको थियो पर येशू ख्रीष्टको मार्गलाई तयार गर्नको निम्ति, परमेश्वरको राज्यलाई निर्माण गर्नको निम्ति परमेश्वरले यूहन्नालाई प्रयोग गर्दै हुनुहुन्थ्यो। जब हामी 5मा हेऱ्यौँ भने उनी एउटा साधारण जीवन जिउने व्यक्ति थिए। जतिसुकै साधारण भए पनि उनलाई चाहिँ स्वर्गले प्रयोग गरेको थियो, उनलाई चाहिँ शक्ति, स्वर्गीय शक्तिले प्रयोग गर्नुभएको थियो, उनलाई चाहिँ परमेश्वरको आत्माले अभिषेक गर्नुभएको थियो भन्ने कुरा हामी बाइबलमा पाउँछौँ। जब उनले परमेश्वरको राज्यलाई प्रचार गरे, जब उनले परमेश्वरको राज्यलाई कठोरता साथ प्रचार गरेको कुरा हामी पाउँछौँ, तब यरूशलेममा, यहूदियामा र वरिपरि इलाकाका सबै मानिसहरू बप्तिस्मा यूहन्ना भए ठाउँमा गए र पश्चाताप गर्दै उनीहरूले बप्तिस्मा लिए भन्ने कुरा बाइबलमा हामी पाउँदछौँ। र साथले त मिठो कुरा यसरी भन्दछ, तर फरिसीहरू सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। भन्यो भने यूहन्ना बप्तिस्माको सेवकाई एउटा यस्तो आयाममा पुगेको थियो भन्यो भने उनी एकदमै असाधारण मानिस चाहिँ, उनीहरू चाहिँ एकदमै हुन्छ नि, एकदमै फेमस भन्यो भने एकदमै पपुलर थिए। उनी त्यतिखेर समयमा चर्चित थिए। उनको सेवकाई, उनको प्रभाव, उनको प्रख्यात, उनी चाहिँ यति साह्रो प्रख्यात भएको कुरा हामी पाउँछौँ। इलाका इलाका, ठाउँ ठाउँ अनि मानिसहरू चाहिँ उनको अघि चाहिँ भिडाम भिड गरेर बप्तिस्मा लिँदै आइरहेका थिए। बप्तिस्मा लिनको निम्ति पश्चाताप गर्दै भन्यो भने परमेश्वरको राज्यको लागि मान्छेहरू तयार भएर उनीहरू क्षमा माग्दै आफ्नो पापलाई स्वीकार गर्दै पानीको बप्तिस्मा लिइरहेका थिए। उनको सेवकाईलाई हेऱ्यौँ भने हामी यति साह्रो प्रभावशाली, उनको सेवकाईलाई, उनको प्रचारलाई हेर्ने भने उनी साधारण जीवन जे पनि उनी भित्र भएको अभिषेक चाहिँ एकदमै शक्तिशाली र सामर्थ्य थियो भन्ने कुरा बाइबलमा हामी पाउँछौँ। जब मानिसहरूले त्यो अभिषेकलाई देखे, जब मानिसहरूले त्यो प्रकाशलाई देखे, तब मानिसहरू ठाउँ ठाउँबाट, देश देशबाट भन्यो भने इलाका इलाकाबाट मानिसहरू चाहिँ यूहन्ना बप्तिस्माको अघि आइकन पश्चाताप गरेर उनीहरूले बप्तिस्मा लिएको कुरा पाउँछौँ। इभन हामीले पनि हेऱ्यौँ भने त सदुकी फरिसीहरू जोसँग ज्ञान थियो, जोसँग बुद्धि थियो, जोसँग समाजको अघि उनीहरूको प्रतिष्ठा थियो, समाजको अगाडि उनीहरूको इज्जत थियो, तर उनीहरूसँग धार्मिक ज्ञान भए पनि, बुद्धि भए पनि प्रकाश चाहिँ उनीहरूसँग थिएन। जब उनले स्वर्गीय प्रकाश, जब उनीहरूले पश्चातापको कुरा भने ख्रीष्ट येशूको आगमन अब यो संसारमा चाँडै हुँदैछ, उहाँ चाहिँ मानिसहरूलाई बचाउनको निम्ति, पाप उठाइ लानको निम्ति ख्रीष्ट येशू चाहिँ संसारमा आउँदै हुनुहुन्छ भन्ने कुरा जब उनले प्रचार गरे नि, तब त्यो ज्ञानले, त्यो ज्ञानी पुरुषहरू, सदुकी फरिसी, उनीहरूको ज्ञान, उनीहरूको बुद्धि, उनीहरूको प्रतिष्ठा, उनीहरूको धन, उनीहरूको कुनै कुराले पनि उनीहरूलाई यूहन्ना बप्तिस्माको प्रकाश अघि चाहिँ भन्यो भने परमेश्वरले दिनुभएको प्रकाश अघि चाहिँ उनीहरू झुक्न बाध्य भएर उनीहरूले पश्चाताप गरेको कुरा हामी पाउँदछौँ। जब बप्तिस्मा यूहन्नाको यतिखेरको अवस्थालाई हेर्छौँ भने नि उनी प्रख्यात थिए, उनी प्रसिद्ध थिए, उनी हरेक ठाउँमा चर्चित थिए, उनलाई हरेक मानिसले चिन्दथे। अझै हामीले अझै हामीले लुका 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँ यसरी भन्दछ, 12ले, लुका 3:12 यसरी भन्दछ, कर उठाउनेहरू पनि बप्तिस्मा लिन आए अनि तिनीहरूले सोधे, गुरुज्यू हामीले के गर्ने भन्ने भने इलाका इलाका साधारण मानिस मात्रै होइन, सदुकी फरिसी मात्रै होइन, तर कर उठाउने मानिसहरू, पापी मानिसहरू, अधर्मी मानिसहरू यूहन्ना बप्तिस्माको अघि आएर भन्न लागे, हामीले के गर्ने गुरु भनेर उनीहरूले पश्चाताप गर्न लागे। 13ले भन्छ, तिनले तिनीहरूलाई भने तिमीहरूले खटाइए भन्दा बेसी नल्याऊ। र 14ले भन्छ, सिपाहीहरूले पनि सोधे हामीले के गर्ने। मिठो कुरा के भन्छ भने त्यतिखेरको रोमी साम्राज्यको सिपाहीहरूले, रोमी शासकको अधीनमा रहेर काम गर्ने सिपाहीहरूले त्यतिखेर जुन शक्ति अधिकार भन्यो भने एउटा सैनिकहरूसँग थियो, त्यो सैनिकहरू पनि बप्तिस्मा यूहन्नाको अघि आएर परमेश्वरको प्रकाश अघि उनीहरूले आफ्नो पापलाई क्षमा गर्न, उनीहरूको पापलाई प्रसिद्ध गर्नको निम्ति पानीको बप्तिस्मा लिएको कुरा हामी बाइबलमा पाउँदछौँ। उनी एउटा यस्तो समयमा थिए कि सारा संसार उनको पछि लागेको थियो। यसरी भन्दछ, तिनले उनीहरूलाई भने कसैमाथि अत्याचार नगर र झुट दोष लगाएर नलुट, आफ्ना तनखामा सन्तुष्ट रहो भनेर बप्तिस्मा यूहन्नाले भन्ने भने सैनिकहरूलाई, कर उठाउनेहरूलाई, सदुकी फरिसीहरूलाई परमेश्वरको धार्मिकताको बाटो, परमेश्वरको पवित्रताको बाटो, परमेश्वरको राज्यको बाटो देखाइराखेका थिए उनले। भन्ने भने एउटा यस्तो समयमा बप्तिस्मा यूहन्ना पुगेका थिए कि उनले उनको सल्लाह, उनको बुद्धिको चर्चा यति साह्रो भएको थियो। किनकि यूहन्ना मर्कुस 6:20 हामीले हेऱ्यौँ भने, किनकि यूहन्नालाई एक धर्मी र पवित्र मानिस भनी ठानेर हेरोद पनि उनीसँग डराउँथे। हेरोद राजा पनि, त्यतिखेरको इजरायलको राजा पनि भन्यो भने बप्तिस्मा यूहन्नासँग डराउँथे। उनी एउटा पवित्र परमेश्वरको जन हो भनिकन, उनी चाहिँ एउटा अभिषेक्त मानिस हुन् भनिकन इभन हेरोद पनि यूहन्ना बप्तिस्मासँग डराएको कुरा हामी पाउँदछौँ र तिनीलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा तिनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे भनिकन वचनले भन्दछ। यद्यपि यूहन्ना बप्तिस्माको सन्देश सुन्दै गर्दा उनी विचलित हुन्थे, उनीहरूलाई नराम्रो लाग्थ्यो, किनकि उनले आफ्नै भाइको पत्नी राखेको कारणले गर्दा बप्तिस्मा यूहन्नाले उनलाई कराएका थिए, उनलाई हकारेका थिए, उनलाई सच्चिन भनेका थिए। अनि त्यो कुराले उनलाई नराम्रो लाग्थ्यो। तर पनि यूहन्ना बप्तिस्मा चाहिँ एउटा अभिषिक्त जन हो भन्ने कुराले उनी यूहन्ना बप्तिस्मासँग इभन इजरायलको राजा पनि उसँग डराएको कुरा हामी पाउँदछौँ। भन्यो भने ऊ एउटा यस्तो अवस्थामा पुगेका छन् कि राजा उनको अघि झुकेका थिए। हामी यूहन्ना बप्तिस्मा उहाँको जीवनलाई हामीले हेऱ्यौँ भने इजरायलको राजाहरू पनि उसँग डराउँथे। भन्यो भने सदुकी, फरिसी, ज्ञानी, बुद्धिमानी, धनी मानिस, भन्यो भने सैनिक, हरेक कर उठाउने मानिसहरू, सबै मानिस उनको पछि लागेका थिए। र मानिसहरूले यस्तो सोच्न थालिसकेका थिए कि जब हामी लुका 3:15 हामी हेर्छौँ भने मानिसहरूले यस्तो सोच्न थालिसकेका थिए कि प्रतिज्ञा गरेको मसिहा त उहाँ नै होइन भन्ने कुराको उनीहरूले विचार गर्न थालिसकेका थिए। यूहन्नाको विषयमा सायद यिनी नै ख्रिस्ट हुन् कि भनेर विचार गरिरहेका थिए। उनको प्रभावलाई, उनको प्रकाशलाई, उनको बोलावटलाई, उनको स्वर्गीय प्रकाशलाई भन्यो भने सारा संसार उनको पछि लाग्दै गर्दा, उनको प्रकाशमा झुक्दै गर्दा, उनले सिकाएका कुराहरूमाथि मानिसहरूले विश्वास गर्दै गर्दा, मसिहा जो संसारमा आउनुहुने ख्रिस्टको विषयमा जब मानिसहरूले सोचिराखेका थिए, त्यो अगमबाणी जो यशैया अगमवक्ताले गरेका थिए त्यसमाथि विचार गर्दै गर्दा, त्यसमाथि ध्यान गर्दै गर्दा कतै उनी नै त ख्रिस्ट होइन भनेर मानिसहरूले सोच्न थालिसकेका थिए। तर मिठो कुरा हामी यहाँ के पाउँछौँ भने बप्तिस्मा यूहन्नाले एउटा प्रष्टसँग एउटा यस्तो उत्तर दिन्छन्। तब यूहन्नाले ती सबैलाई जवाफ दिए, म तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्ने लायकको म छैन। हेऱ्यौँ भने यूहन्ना एउटा यस्तो अवस्थामा पुगेका छन्, सारा संसार उनको अघि झुकेको छ, सारा संसार उनले भनेको कुरा सुन्दैछ, उनले भनेको कुरामाथि विश्वास गर्दैछ र मानिसहरूले सोच्न थालिसके कि यिनी नै त ख्रिस्ट होइनन्, कि यिनी नै त परमेश्वरका पुत्र होइनन् भन्ने कुरामाथि मानिसहरूले विश्वास गर्न थालिसकेको अवस्था थियो। तर यूहन्नाले ती सबै मानिसलाई प्रष्टसँग उत्तर दिन्छन् कि यसरी भन्छन्, म त तिमीहरूलाई पश्चातापको निम्ति पानीको बप्तिस्मा दिन आएँ, तर म पछि आउनुहुने चाहिँ मभन्दा शक्तिशाली हुनुहुन्छ, मभन्दा सामर्थ्य हुनुहुन्छ र उहाँ चाहिँ परमेश्वरको एउटा असली पुत्र हुनुहुन्छ भन्ने कुरा उनले प्रचार गरेको कुरा हामी पाउँछौँ। उनीहरूले जुत्ताको फिता खोल्ने योग्यको म छैन, उहाँको पाउलाई छुने योग्यको म छैन भनेर उसले भनिरहेका छन्। उनले एउटा यस्तो सेवकाई गरिराखेका छन् जुन सेवकाई उनले चाहिँ परमेश्वरका लागि एउटा यस्तो सेवकाई गरिराखेका छन् जुन सेवकाईले चाहिँ उसलाई तुच्छ बनाइराखेको छ र सर्वशक्तिमान परमेश्वरलाई उचालेको कुरा हामी पाउँछौँ। उसको बोलावट कस्तो खालको बोलावट होला जसले आफूलाई घिनलाग्दो बताएर सृष्टिकर्ता परमेश्वरलाई उचाल्ने सेवकाई, त्यो कस्तो बोलावट होला, त्यो कस्तो जीवन होला जसको जीवन चाहिँ सारा संसारका मानिसहरू त्यो प्रकाशमा झुकिरहेको बेलामा उसले भन्छन्, म त केही होइन, तर म पछि आउनुहुने परमेश्वरका पुत्र चाहिँ शक्तिशाली हुनुहुन्छ। निफन्ने नाङ्लो चाहिँ उहाँको हातमा छ, न्याय चाहिँ उहाँको हातमा छ, अधिकार चाहिँ उहाँको हातमा छ, पाप क्षमा गर्ने अधिकार चाहिँ उहाँको हातमा छ भनेर यूहन्नाले भनेको कुरा हामी पाउँदछौँ। मलाई सबैभन्दा आशिषित लागेको कुरा चाहिँ के हो भने मानिसहरूले कतै यही व्यक्ति त ख्रिस्ट होइन, कतै यही व्यक्तिको बुद्धिको कुरा सुन्दै गर्दा, प्रकाशको कुरा सुन्दै गर्दा यो नै त परमेश्वर नै होइन भनेर मानिसहरूले भनिराखेको बेलामा यूहन्ना बप्तिस्माले एउटा मिठो कुरा भन्छ, म त कोही होइन, तर म पछि आउनुहुने एउटा शक्तिशाली हुनुहुन्छ जसको खुट्टाको हुन्छ नि जुत्ताको फिताल खोल्ने योग्यको म छैन, उहाँको अघि म यति सानो छु भनेर उसले भन्दछन्। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ, निफन्ने नाङ्लो उहाँको हातमा छ। यूहन्नाले त्यो सारा भिडलाई, त्यो सारा मानिसहरूलाई साक्षी दिइराखेका छन् कि निफन्ने नाङ्लो चाहिँ उहाँको हातमा छ, उद्धार दिने सक्ने पाप र सत्यताको शक्ति चाहिँ येशू ख्रिस्टको हातमा छ। उहाँले नै त्यो न्याय गर्न सक्नुहुन्छ, उहाँमा त्यो अधिकार छ भनेर उसले भन्दछन्। म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन आएँ, तर उहाँले त तिमीहरूलाई पवित्र आत्माद्वारा, भन्यो भने पवित्र आत्माद्वारा र आगोद्वारा बप्तिस्मा दिनुहुनेछ। त्यो आगो चाहिँ संसारिक आगो थिएन, त्यो पवित्र आत्मा चाहिँ संसारिक आत्मा थिएन, तर त्यो चाहिँ स्वर्गीय आत्मा थियो, त्यो चाहिँ स्वर्गीय आगो थियो। म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने ख्रिस्टले तिमीहरूलाई पवित्र आत्मामा बप्तिस्मा दिनुहुनेछ, शक्तिको बप्तिस्मा दिनुहुनेछ, प्रकाशको बप्तिस्मा दिनुहुनेछ, आगोको बप्तिस्मा दिनुहुनेछ, स्वर्गीय शक्तिको बप्तिस्मा दिनुहुनेछ भनेर यूहन्नाले भने, म चाहिँ केही होइन, तर मैले आराधना गर्ने, मैले प्रचार गर्ने येशू चाहिँ महान हुनुहुन्छ, उहाँलाई तिमीहरूले हेर, उहाँलाई तिमीहरूले खोज भनेर यूहन्नाले भनेको कुरा हामी पाउँदछौँ प्रियरो। यो कुरादेखि हामी सिक्न सक्छौँ प्रियरो, हाम्रो सेवकाईले के कुरालाई देखाइराखेको छ, हाम्रो सेवकाईले कसको महिमा गरिराखेको छ, हाम्रो सेवकाईले को सँग केन्द्रित छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ प्रियरो। किनकि निफन्ने नाङ्लो चाहिँ उहाँको हातमा छ प्रियरो। हामी केही होइनौँ, हाम्रो प्रभाव केही होइन, हाम्रो सम्पत्ति केही होइन, हाम्रो ज्ञान केही होइन। परमेश्वरको अघि सबै कुराको स्रोत उहाँ हुनुहुन्छ। हामी केही होइनौँ, हामी त एउटा भाँडा मात्र हौँ, हामी त परमेश्वरको एउटा सेवकहरू हौँ जसले सुसमाचारलाई घोषणा गर्छौँ, जसले उहाँको उद्धारलाई घोषणा गर्छौँ, जसले उहाँको आश्चर्य कामलाई घोषणा गर्छौँ, जसले उहाँको राज्यलाई घोषणा गर्छौँ, जसले उहाँको न्यायलाई घोषणा गर्छौँ, जसले उहाँको सत्यतालाई घोषणा गर्छौँ। वचनले प्रष्टसँग भन्छ, म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने ख्रिस्टले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ, स्वर्गीय शक्तिको बप्तिस्मा दिनुहुनेछ भनेर यूहन्नाले भने। प्रियहरू, मलाई मिठो लाग्यो यो कुरा सुन्दै गर्दा। जब हामी यूहन्ना 1:35 हेऱ्यौँ भने यसले यसरी भन्नुहुन्छ, जब हामी यूहन्ना 1:35 हेऱ्यौँ भने स्वयं यूहन्नाका चेलाहरू येशूको पछि लागेको कुरा हामी पाउँदछौँ। तब त्यो अवस्थामा पनि उनी खुसी भएको कुरा हामी पाउँछौँ। जब यूहन्ना 1:35 हामी हेऱ्यौँ भने फेरि अर्को दिन यूहन्ना उनका चेलाहरू मध्ये दुईजनासँग उभिराखेका थिए। यूहन्ना आफ्ना चेलाहरूसँग उभिराखेका थिए र उनले भने, यूहन्नाले भने, उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेका कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे।
यूहन्ना एउटा यस्तो ठाउँमा थिए, सारा संसार उनको चेला बन्न तयार थियो, सारा संसार उनको पछि लाग्न तयार थियो। र उनीसँग त्यो भिड हुँदै गर्दा उनको आफ्नै चेलाहरूको बिचमा जब उनी हेर परमेश्वरको थुमा उहाँ हुनुहुन्छ भनेर जब भने, तब यूहन्नाका स्वयं चेलाहरूले, यूहन्नाका स्वयं शिशुहरूले, भन्यो भने यूहन्नाका स्वयं मानिसहरू जब उनको पछि लागिरहेका थिए, जब यूहन्नाले भने हेर परमेश्वरको थुमा भनेर, तब उनलाई हिजो पछ्याउने मानिसहरू छोडेर येशू ख्रीष्टलाई पछ्याउन थाले। तर त्यो अवस्थामा पनि यूहन्ना खुसी भएर आफ्नो सेवकाईमा उनी खुसी भएको कुरा हामी पाउँछौँ। उनलाई छोडेर जाने मानिसहरूलाई उनले केही भनेनन्। उनले के भन्यो भने म घट्नु आवश्यक छ, तर ख्रीष्ट चाहिँ बन्नु आवश्यक छ भनेर उसले भने। मदेखि मेरो चेलाहरू गए भनेर उनले गनगन गरेनन्, उनले कसैलाई इन्कार गरेनन्, उनले कसैको न्याय गरेनन्। तर उनले प्रष्टसँग जब हामी यूहन्ना 3 अध्यायको 26 हेऱ्यौँ भने यसरी भन्दछ, यूहन्ना कहाँ आएर तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभएको थियो, हेर्नुहोस् उहाँले बप्तिस्मा दिनु भइरहेको छ र सबै उहाँ कहाँ जाँदैछन्। हिजो सारा मानिस यूहन्नाको पक्षमा थियो, सारा भिड यूहन्नाको पक्षमा थियो र मानिसहरू उनको अघि बप्तिस्मा लिन आइराखेका थिए। इभन राजा उसँग डराउँथ्यो। सारा संसार उसको पक्षमा थियो। उनले बप्तिस्मा दिइराखेका थिए, उनले प्रकाशका कुरा बोलिराखेका थिए। तर समय यस्तो आयो कि उनीसँग बप्तिस्मा लिने मानिसहरू येशूको पछि लाग्न थाले, येशूको प्रकाशलाई सुन्न थाले, येशूको चेलाहरू बन्न थाले। र यूहन्नाको चेलाहरूले भन्छन्, तपाईँले साक्षी दिनुभएको, तपाईँले प्रचार गर्नुभएको येशूले त बप्तिस्मा दिँदै हुनुहुन्छ। हिजो तपाईँले बप्तिस्मा दिनुहुन्थ्यो, तर आज त अरूले बप्तिस्मा दिइराखेको छ। आज त उनीहरूको उसको, आज त येशूको पक्षमा सारा भिड लागेको छ भनेर यूहन्नाको चेलाले यूहन्नालाई आएर सुनाउँछन्। हाम्रो सेवकाई त घटिराखेको छ, हेर्नुहोस् त येशूको सेवा कति महान भइराखेको छ, सबै संसार उनको पक्षमा लागेको छ। प्रभु गुरुज्यू के भइराखेको छ भनेर यूहन्नाको चेलाले आएर यूहन्नालाई भन्छन्। तर यूहन्नाले यहाँ आएर मिठो जवाब दिन्छन् प्रियहरू। उनले भन्छन् 27मा, यूहन्ना 3:27 यसरी भन्दछ, यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै पनि कुनै कुरा पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। र 30ले भन्दछ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। जब येशूको पक्षमा भिडहरू लाग्न थाल्यो, जब येशूको पक्षमा मानिसहरू जान थाल्यो, जब मानिसहरू येशूको प्रकाशमा जान थाल्यो, जब येशूको चेलाहरू बढ्न थाल्यो, जब येशूको सेवकाईहरू बढ्न थाल्यो, र यूहन्नाको चेलाहरू आएर भन्छन्, येशूको पक्षमा सारा मानिसहरू गयो गुरुज्यू भन्दै गर्दा यूहन्नाले प्रष्टसँग भन्छन् कि स्वर्गबाट कोही मानिसलाई कुनै कुरा दिएको छैन भने त्यसले केही पनि कुरा गर्न सक्दैन, तर म त ख्रीष्टभन्दा केही अगाडि आएको मात्रै हो, म त उहाँको साक्षी दिनलाई मात्रै आएको हो, तर म चाहिँ घट्नु तर येशू चाहिँ बढ्नु आवश्यक छ भनेर यूहन्नाले भनेको कुरा हामी पाउँदछौँ। यिनी कस्ता महान मानिस हुन् प्रियहरू, जसले आफ्नो सेवकाईलाई, आफ्नो प्रभावलाई भन्यो भने केही ख्याल नराखिकन आफ्नो प्रभावलाई, आफूलाई पछ्याउँदै गरेको भिडलाई, आफ्नो सेवकाईलाई चकनाचुर पारेर उनले येशूको सेवकाईलाई उठाएको कुरा हामी पाउँछौँ। उनले येशूलाई भनेका छन्, हेर परमेश्वरको थुमा, उहाँलाई पछ्याओ, बाटो सत्य र जीवन उहाँ हुनुहुन्छ, उहाँ सत्य ईश्वर हुनुहुन्छ, उहाँलाई पछ्याओ भनेर उनले भने। म घट्नुपर्छ, म नाश हुनुपर्छ, मेरो सेवकाई नाश भए पनि उहाँको सेवकाई बन्नुपर्छ भनेर यूहन्नाले भने। जब म यूहन्नाको जीवनलाई हेरेँ नि, म एकदमै आशिषित भएँ प्रियहरू, किनकि यूहन्ना घट्नु चाहिँ वास्तवमा येशूको वृद्धि थियो त्यतिखेरको समयमा। एक समय यूहन्नाको पक्षमा यति मानिसहरू लागेका थिए, ज्ञानी पुरुषहरू, धनी मानिसहरू, कर उठाउनेहरू, इभन राजाहरू देश देशबाट, इलाका इलाकाबाट यूहन्नाको अघि आएर उनीहरूले सोध्थे, बुद्धिका कुरा सुन्थे यूहन्नाबाट। तर समय यस्तो आयो कि उनको स्वयं हिजो उनका चेला हुने मानिसहरू येशूको चेलाहरू बन्न पुगे। त्यो समयमा पनि उनले भन्छन्, म घट्नु तर येशूको राज्य बन्नु आवश्यक छ भनेर उसले भनेका छन्। प्रियहरू, आज हामीले यूहन्नाको जीवनबाट यो कुरा हेर्दै गर्दा हामी एउटा कुरा सिक्न सक्छौँ। यो व्यक्तिको जीवनको विषयमा येशू ख्रीष्टले एउटा यस्तो कुरा भन्नुहुन्छ, जो कुरालाई मैले बयान गरेर पनि बयान गर्न सक्दिनँ, त्यो प्रकाशलाई, त्यो महानतालाई म यहाँ बयान गरेर प्रष्ट पार्न सक्दिनँ। तर मत्ती 11:11 येशूले बप्तिस्मा यूहन्नाको विषयमा एउटा कुरा भन्नुहुन्छ, साँचो म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन। तर पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यी भन्दा महान हो भनेर वचनले भन्दछ। वास्तवमा येशू ख्रीष्टले अन्तिममा आएर भन्नुहुन्छ, होला उनी संसारमा घटे, होला उनको सेवकाई संसारमा घट्यो, तर येशूको अगाडि, तर परमेश्वरको अगाडि यूहन्नाको इनाम चाहिँ, यूहन्नाको सेवकाईको स्तर चाहिँ सबैभन्दा महान थियो। किनकि उनले उनलाई दिएको जिम्मेवारीलाई पुरा गरे। संसारिक हिसाबले पनि उनी घटिराखेका थिए, उनको प्रभाव हराइराखेको थियो, उनलाई पछ्याउने मानिसहरू भागिराखेका थिए येशूको पछि। संसारिक आँखाले हेर्ने भने उनी हारेका मानिस थिए, तर येशूको अघि येशूले यसरी येशूको आँखामा यूहन्ना चाहिँ स्त्रीहरू मध्ये जन्मेकाहरू मध्ये बप्तिस्मा यूहन्ना भन्दा महानहरू कोही छैन भनेर येशूले भन्नुभयो। येशूले भन्नुभयो स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो सबैभन्दा महान कहलाइनेछ भनेर येशूले भन्नुभयो। धेरैचोटि हामी संसारमा महान हुन खोज्छौँ, धेरैचोटि हामी संसारमा ठुलो हुन खोज्छौँ, तर परमेश्वरको राज्यमा त्यस्तो हुँदैन। जो परमेश्वरले, येशू ख्रीष्टले यसरी भन्नुभयो कि परमेश्वरको राज्यमा सबैभन्दा सानो जो छ, जो सानो भएर काम गर्छ त्यो चाहिँ सबैभन्दा महान कहलाइनेछ भनेर प्रभुले भन्नुभयो। हामी धेरैचोटि संसारिक आँखाले हेर्छौँ, तर प्रभुले भन्नुहुन्छ परमेश्वरको हेर्ने आँखा चाहिँ धेरै फरक छ प्रियहरू। त्यही परमेश्वरको हेर्ने आँखाले यूहन्नालाई सबैभन्दा महान व्यक्ति बनायो। संसारमा उनी हारेका जस्तो देखिन्थ्यो, संसारमा उनको सेवकाई नाश भए जस्तो देखिन्थ्यो, तर परमेश्वरको अघि उनी सबैभन्दा महान व्यक्ति बने। उनी परमेश्वरको अघि सबैभन्दा धेरै इनाम पाउने व्यक्ति बने। मलाई यूहन्नाको जीवन हेर्दै गर्दा म आफैले आफैलाई देखेँ यो सिचुएसनमा, यो अवस्थामा म आफैले आफैलाई हेर्न चाहन्छु कि प्रभु मेरो जीवनमा म घट्दै गर्दा, मेरो जीवनमा म सानो हुनु परे पनि तपाईँको आँखामा, तपाईँको राज्यमा म महान व्यक्ति बन्न सकौँ। संसारको नजरमा म हारे पनि तपाईँको नजरमा म जित्न सकौँ भन्ने इच्छा हामीले राख्नुपर्छ प्रियहरू। किनकि परमेश्वरको आँखा र संसारिक आँखा चाहिँ धेरै भिन्न छ प्रियहरू। यूहन्नाको जीवनलाई हेर्दै गर्दा म एउटा कुरा भन्न चाहन्छु कि हामी धेरैचोटि संसारिक उपलब्धिको पछि लागेका छौँ, तर हामीले परमेश्वरको महानतालाई खोज्ने हो भने, हामीले परमेश्वरको राज्यलाई निर्माण गर्ने काममा अघि बढ्ने हो भने हामीले ख्रीष्टलाई उठाउनु पर्ने हुन्छ, उहाँको राज्यलाई उठाउनु पर्ने हुन्छ। आफ्नो व्यक्तित्वलाई, आफ्नो सेवकाईलाई, आफ्नो टाइटललाई, आफ्नो कनेक्सनलाई होइन, तर ख्रीष्ट येशू महान हुन जरुरी छ। उहाँको सुसमाचार फैलाउन जरुरी छ, उहाँको उद्धार अनि मुक्तिको सन्देश फैलाउन जरुरी छ। आजको वचनदेखि म यही कुरा भन्न चाहन्छु, यूहन्ना बप्तिस्माको जीवनबाट म एकदमै आशिषित बनेको छु। निश्चय नै तपाईँहरू पनि यो जीवनबाट आशिषित बन्नुभयो होला। त्यो कारणले गर्दा आजको यो सानो सन्देशलाई म यतिमा राख्न चाहन्छु। सबैलाई जय मसीह।